काठमाडौं ताक्दा अंग्रेजको बेहाल। 1871 साल मङ्सिरको आधाउधीतिर बारागढीमा फिरङ्गीको फौज आयो भनी बाराका भिखा चौधरीले भैरव सिंह बस्न्यातलाई खबर गरे। भैरव सिंहले यो खबर तुरन्तै काठमाडौँ पठाए। बारा र पर्सा काठमाडौँबाट झन्डै झन्डै सोझै दक्षिणमा पर्छन्। काठमाडौँ हमला गर्न अङ्ग्रेजलाई सबैभन्दा छोटो बाटो यही थियो। अङ्ग्रेजले नालापानी, झाम्टा, बुटवल जित्दा नेपालीले ती ठाउँ मात्र गुमाउनु पर्थ्यो, अरू भाग नेपालकै अधीन हुन्थ्यो। काठमाडौँ जित्दा सारा नेपाल राज्य घुम्थ्यो। त्यसैले यो खबरले काठमाडौँमा सनसनी फैलायो। त्यसपछि चौतरिया प्राण शाह, कर्णेल रणवीर थापा, काजी दलभञ्जन पाँदे, सरदार बखतसिंह बस्न्यात र कम्पुका तीन फयर भैरव वीरभद्र जङलाई त्यता पठाइयो। बारागढीमा अङ्ग्रेज फौज आइपुग्नु भनेको नेपालको हात्तीसारभन्दा अझ भित्र आउनु थियो। तैपनि एउटा आश के थियो भने बारागढी जङ्गलभित्र थियो। त्यहाँ पठाइएका भारदार पाका पाकै थिए। उनीहरूले आफ्नो फौजको चाँजो र गोलबल मिलाई अङ्ग्रेजलाई अप्ठ्यारो पर्ने गरी हान्या काम गर्न जानेकै छन् भन्ने विश्वास थियो। तर बारागढी पुगेपछि नेपाल कमजोर भयो। नेपालीहरूका विचारमा बारागढी हात रहेको भए जङ्गल पनि थियो। गढीमा रहन्या र गुहारी जान्या भारदार र फौजले दोहोरो पारी हान्न सजिलो हुन्या थियो। गढी उसका हात पर्यापछि चाँजो पुर्याई जुक्तिसित हान्नु पर्ने भयो। यति महत्त्वपूर्ण गढी अङ्ग्रेजले सजिलैसँग लिएको थियो। त्यो गढी कब्जा गर्न क्याप्टेन हे मङ्सिर 11 गते राति 12 बजे बनकटुवाबाट सोझो बाटो हुँदै बारागढीतिर हिँडेका थिए। उनी मङ्सिर 12 गते बिहान बारागढी पुगे। त्यहाँ भएका 40-50 जना नेपालीहरू नगरा बजाएर उनको हमलाको प्रतिरोध गर्न तयार भए। क्याप्टेन हेलाई तुरन्तै हमला गर्दा आफ्ना धेरै मान्छे नगुमाई गढी जित्न सकिएला जस्तो लागेन। त्यसैले 6 पाउन्डका गोला खाने तोप नआइपुगुन्जेल हमला नगर्ने विचार उनले गरे। उनी गढीबाट बन्दुकको दर्यासमा बसेर पहिले घुमाउरो बाटोबाट पठाएको तोप छोटो बाटोबाट लिन मानिस पठाए। तोप राति अबेर मात्र आइपुग्यो। भोलिपल्ट उनले हमला नगरिकन गढीमा कब्जा जमाए। गढीमा कमान्डर जमदार गम्भीर बिरामी भएकाले क्याप्टेनले उनलाई बन्दी बनाएनन्, बरु चाहन्छौ भने परिवारसहित गढीभित्रै बस भने। अङ्ग्रेजले बारागढी कब्जा गरेको भोलिपल्ट नेपालले अर्को ठूलो क्षति बेहोर्नु पर्यो। बरहवामा सरदार परशुराम थापाको नेतृत्वमा 3वटा कम्पनीका 150 जना सिपाही थिए। मेजर ब्राड्सको नेतृत्वमा गएको अङ्ग्रेज फौजले त्यहाँ हमला गर्दा सरदार समेत 51 जना मारिए, एकजना घाइते भए, 50 जना जति बागमती नदीमा डुबेर मरे। 23 जनालाई अङ्ग्रेजले बन्दी बनाएर दिनापुर पठाए। अङ्ग्रेजले 2 जना पैदल सिपाही र 2 जना घोडचढी मात्र गुमायो। अङ्ग्रेजका 22 जना सिपाही र 7 जना म्यादी घोडचढी घाइते भए। बारागढी र बरहवा कब्जा भएपछि अङ्ग्रेजले बागमती नदीभन्दा पश्चिमको तराई आफ्नो अधीनमा भएको ठान्यो। नेपालको मनोबल, भूभाग र सैन्य शक्ति घट्यो। अन्त खटिएका नेपाली कमान्डरका विचारमा त्यहाँ रहेको नेपाली फौज मैदान जग्गामा गाफिल भइरहेकाले अर्थात् असावधान भएर बसेकाले अङ्ग्रेजतर्फ उस्तो क्षति नभई नेपालतर्फ ठूलो क्षति हुन पुग्यो। यी दुवै हमलाको नेतृत्व मेजर ब्राड्सले गरेका थिए, जसको मुख्य काम सैनिक आक्रमण होइन, राजनीतिक परिचालन थियो। बारागढीको छेउमा रहेको पर्सागढी हानेर अघि बढ्नका लागि मेजर जेनरल मार्ली तयार भएका थिए। यस्तै नेपालको दरबारबाट खटाएका प्राण शाहहरूको टोली रतनपुर पुगी त्यहाँ मुकाम गरी बस्यो। यो फौजलाई मङ्सिर 20 गते राजाले यस्तो आदेश दिए, फिरङ्गी आए प्रगन्ना अम्मल गर्ने तर गरी बसिरहेछ। बुढा पक्का विश्वासी चिवा पठाई बैरीको खबर बुझी बल खजानाको सम्भार राखी सायद पारी हान्नु। कदाचित आफ्ना जमिनदार निमक हरामी भई बैरीतर्फ मिली उनीहरूले बैरीलाई जङ्गलैमा पनि दोहोऱ्याइ ल्याउन बेर छैन। चारैतर्फ खबर बुझी सबै कुराको सम्भार गर्नु। कुइर्याको लस्कर मकवान पुर्या साहेबलाई साथ लिई 2-3 मुख्य गरी पहाड उक्लन्या चाँजो गरिराखेछ। ताँ यस्तो भएपछि बैरी पछि राखी अघि बढ्ने काम नगर। मकवानपुर हरिहरपुर छिचोल्न आएका बैरीलाई जहाँ गम पर्छ छेकी काट्यापछि त्यसतर्फको काम सल्लाह गरी चाँजासित गरौँला। यसै क्रममा काठमाडौँबाट सरदार सरवर राणालाई एक कम्पनी दिई मकवानपुर गढीको पूर्व पर्ने ठिङ्गनतिर पठाइयो। ठिङ्गन बैरीलाई सजिलो हुने ठाउँ भएकाले त्यतातिर पाका मानिस र अलिक बन्दुक थपी पठाउन प्राण शाहहरूले राजालाई बिन्ती गरे। यता खटिएको फौजलाई भीमसेन थापा र रणध्वज थापाले पनि आदेश दिए, जसमा भनिएको थियो, चिवाले ल्याएको खबर माफिक नहडबडाई सबैका मतले हान्नुपर्छ भन्ने ठहरियो भने आफूले रतनपुरमा रही चाहिने भारदार र फौज बढाई सहायतामा हान्नु। गोलदार नभएका सिपाहीलाई के गर्ने भन्ने थाहा हुँदैन। त्यसैले 100-200लाई एकजना गोलादार अन्तर्गत राखी यिनले अराएका माफिक गर्नु भनी सुनाउनु। यस गोलदारका साथ यति मान्छे छन् भनी घर समेत नाम नामेसी लेखिराख्नु र उनीहरूलाई फिरङ्गीको फौज भएका ठाउँदेखि 1-2 दिनको फरक गरी जत्रतत्र फिजाई बैरीका मुलुकमा गई लुटपिट गर्ने र गाउँ पोलन्या काम गर्नु। चितवनमा सुब्बा भवानी दत्त थापा, हरिहरपुर गढीमा हरि सुबेदार जगन्नाथ खत्री पहिल्यै तन्ना थिए। उनीहरूलाई चाहिँदो झारालीलाई काम लगाउन आदेश पठाइयो।
सोमेश्वर गढीमा पहिलेदेखिका मानिस छँदै थिए। पत्थरघट्टातर्फ हर्नामाडी निस्कने चुरोमा एक दुई गोलदार धनुषी खटाई पठाउनु भन्ने आदेश पनि भीमसेन र रणध्वजले प्राण शाहहरूलाई पठाए। त्यही बेला हर्नामाडी निस्कने चुरे र पाउसका चुरेमा ब्रजनाथका सुबेदार फौदसिंह थापा र वीरदलका सुबेदार जिउज सिंह थापाका दुई कम्पनीका 120 जनाको फौज बसेको थियो। बसेको ठाउँ अप्ठ्यारो हुनाले उनीहरू त्यहाँबाट हिँडेका थिए। उनीहरूलाई आफूलाई सजिलो हुने ठाउँमा गएर ख्वामिदको सेवा गर्नु भन्ने आदेश प्राण शाहले दिएका थिए। रतनपुरमा बसेको टोलीले पठाएका चिवा ऐमान बोगटी र सुबेदार किस्मानन्द पर्सा पुग्नै सकेनन्। उनीहरूले त्यहाँका रैतीसँग सोधपुछ गरेर अङ्ग्रेजतर्फको खबर ल्याए, जसअनुसार पर्सामा अङ्ग्रेजको फौज 600 नाग्दैनथ्यो। फौज बसेको ठाउँभन्दा अलि वर पहरेदार जस्तो गरी 50-60 जना तिलङ्गा बसेका थिए। उनीहरूले ल्याएको खबर अनुसार मार्लीको फौज बसेको ठाउँभन्दा अलि पर जङ्गलका मुखमा बस्दा बैरीको लस्कर देखिन्थ्यो। त्यहाँबाट बैरीलाई हान्दा आफूलाई सजिलो पर्थ्यो। बारा गएका जमदार चामु राउत, हवलदार जयसिंह बुढाले ल्याएको खबर अनुसार त्यहाँ बन्दुकले सुसज्जित सिपाही 1000 मात्र थिए। बेलदार र लुटा चाहिँ धेरै थिए। सपहीमा 100-120 जना तिलङ्गा बसेका थिए। यति कुरा थाहा पाएपछि रतनपुरमा भएका सबैले सल्लाह गर्दा अहिले पर्सामा गएर हान्ने, बारालाई चाहिँ अहिले नछुने भन्ने निदो भयो। पर्सा हान्नका लागि सरदार बखतसिंह बस्न्यात, सरदार शमशेर राणा, कप्तान वीरकेशर पाँडे र कप्तान प्रसाद सिंह बस्न्यात, कम्पुका दुई फेर, दुर्गा बक्स कम्पनी, कालीदत्त कम्पनी, सुबेदार कोकिल र धाक्रियासहित 425 जनालाई 5वटा तोपसहित दिएर मङ्सिर 22 गतेको साइतमा सपही पठाइयो। उनीहरूलाई आडपयाड बेस गरी चाँजासँग बस्नु र आइलाग्यो भने हान्नु भनी आदेश दियो। चौतरिया प्राण शाह र काजीहरू रणवीर सिंह थापा र दलभञ्जन पाँडे रतनपुरमै बसे। यसबीच अङ्ग्रेज फौज पहिलेभन्दा अझ अघि बढेर जङ्गलभन्दा 6.5 किलोमिटर टाढा र बारागढीभन्दा 3 किलोमिटर पश्चिम पोजिसन बनाएर बस्यो। बारागढी यसअघिदेखि नै चम्पारण लाइट इन्फ्यान्ट्री भनिने फौजको कब्जामा थियो। अङ्ग्रेजका तर्फबाट यस रणभूमिमा खटिएका कमान्डर मार्लीले कानपुरलाई उनलाई पठाएको ब्याट्रिङ ट्रेन केही दिनमा आइपुग्ने आशा गरेका थिए। यतिन्जेल नेपालीले हमला नगरेकाले बारागढीको सुरक्षा सुधार गर्न समय पाएकोमा उनी दङ्ग थिए। त्यहाँ खटिएको अङ्ग्रेज फौज रामगढ बटालियनसँग 6 पाउन्डको गोला खाने एउटा तोप थियो। 6 पाउन्डकै गोला खाने अर्को तोप समनपुरमा थियो। हरिहर कब्जा हुने बित्तिकै त्यसलाई हरिहरपुर पठाउने योजना थियो। 6 पाउन्डको गोला खाने एउटा तोप मार्लीले बारागढीमा राख्न लागेका थिए। 6 पाउन्डकै गोला खाने अर्को एउटा तोप पर्सामा थियो। नेपाली फौजले पुस 19 गते राति सन् 1815 को पूर्व सन्ध्या समनपुर र पर्सा गरी दुई ठाउँमा अङ्ग्रेज फौजमाथि हमला गर्ने निदो गर्यो। त्यही बेला हमला गर्नुअघि ज्योतिषीले ठहराइदिएको साइतमा बैरीको छाउनीमा किलो गाड्ने चलन थियो। समनपुरमा खटिएका कप्तान सर्वजित थापा, लप्टन कर्नेल सिंह, लप्टन पृथ्वी हमाल र भास्कर जैसीले यो काम धाक्रिया चामु बानियाले गर्दा राम्रो हुन्छ भन्ने ठहराएकाले चामु बानिया अङ्ग्रेजको पहरा छली उसका छाउनीमा किल्लो ठोकी फर्किए। राति नेपाली फौजले समनपुरमा हमला गरी अङ्ग्रेजलाई सातो जाने गरी हराइदियो। नेपाली पक्षले गरेको अनुमान अनुसार त्यस दिन त्यहाँ 80देखि 100 जनासम्म अङ्ग्रेज मारिए, 200देखि 250 घाइते भए। नेपालीतर्फ जमदार बलवन्त रैका, बलभद्र राउत, अमलदार जीवन खवास समेत 20-25 जना ढले, 40-50 जना घाइते भए। लेफ्टिनेन्ट स्ट्रेटेलका अनुसार समनपुरको त्यो हमला अङ्ग्रेज फौजले यसरी भोगेको थियो। बैरीका सिपाही बिहान 5 बजे 3 गोलामा अघि बढेर हाम्रो पोस्टतिर आए। 20वटा जति तोपबाट हाम्रो क्याम्पलाई ताकेर तुरन्तै भीषण गोलाबारी गरे। हाम्रा क्याप्टेन र अरू अफिसरहरूले हाम्रा सिपाहीहरूलाई लडाइँमा उतार्न हर कोसिस गरे, तर बैरीको विनाशकारी गोलाबारीका सामुन्ने हाम्रो केही लागेन। 10 मिनेट जति दुवैतिरबाट उत्तिकै जोसका साथ लडाइँ चलेपछि हामीले क्याप्टेन र लेफ्टिनेन्टबाट निर्देशन र सहयोग पाउन छाड्यौँ। मलाई के डर लागेको छ भने उनीहरू सख्त घाइते भएर हल्न चल भए होलान् र पछि मारिए होलान्। यी दुई बहादुर अफिसरको मृत्युपछि हाम्रा सिपाही उत्साहहीन भएर हडबडाएर पछि हट्न थाले। त्यसपछि बैरी अघि बढ्यो। उसले हाम्रा पालमा आगो लगाइदियो। हाम्रो डिपोमा पनि बैरीले आगो लगाइदियो। हाम्रो फौजले ठुलो क्षति बेहोर्नु परेको र बैरीको ताकत धेरै ठुलो भएको थाहा पाएपछि हाम्रो फौज पछि हट्नु सबैभन्दा बढिया हो भन्ने ठानियो। बारागढी जाने बाटो बैरीले थुनिदिएपछि हामी भर्खर घोडासहनमा आइपुग्यौँ। हाम्रो कति क्षति भयो भनी भन्न सक्ने अवस्था छैन। लडाइँमा भड्किएका हाम्रा सिपाही छिनछिनमा आइरहेका छन्। बैरी कति थिए भनी एकिन साथ भन्न सक्दिनँ, तर 2000 जति थिए होला। पर्साको लडाइँ चाहिँ मेजर ग्रिन स्ट्रिटले यसरी भोगेका थिए। 1 घन्टा जतिको घमासान लडाइँपछि हामीले मैदान छाड्यौँ। हाम्रा बन्दुक र सरसामान सबै बैरीको कब्जामा परे। उज्यालो भएपछि म हाम्रो पोस्टतिर जान लागेको थिएँ। त्यताबाट भीषण गोलाबारी भएको सुने। सकेसम्म चाँडो दौडेर जाँदा मैले धेरै घाइते र अफिसरहरू भेटेँ। अफिसरहरूले मलाई के बताए भने बैरीका 10,000 जति सैनिक भएकाले अहिले त्यो पोस्ट पुनः कब्जा गर्ने प्रयास गर्नु बेकार हुन्छ। म अहिले सिर्सिया नदीको पूर्वी किनारमा रोकिएको छु। घाइतेलाई सुरक्षा दिएर बसेको छु। चाँडै बेतियातिर लाग्छु। घाइते यति धेरै छन् कि उनीहरूलाई लिन डोली र फौज पठाउनुपर्छ जस्तो लागेको छ। मेजर ग्रिनस्ट्रिट यो रिपोर्ट लेख्दा कति हडबडाएका थिए भने उनले आफूले लेख्नुपर्ने सबै कुरा लेखेनछन्। त्यसैले एउटा चिठी पठाइसक्ने बित्तिकै उनले अर्को चिठी लेखेर भने, म त्यहाँ पुस 20 गते बिहान 10 बजे पुगेको थिएँ। घाइते धेरै छन्। उनीहरूलाई मार्लीको क्याम्पतिर बिस्तारै लैजानु पर्ला। यहाँका गाउँ निर्जन छन्, गाइड पाइँदैन। मेरा अनुमानमा क्याप्टेन सिब्लीले आज बिहान वीरगति प्राप्त गरे। पर्सामा अङ्ग्रेजको जुन पोस्टमाथि नेपाली फौजले हमला गरेको थियो त्यसको नेतृत्व क्याप्टेन सिब्लीले गरेका थिए। यी उनै व्यक्ति थिए जसले यसभन्दा 38 दिन पहिले मङ्सिर 12 गते बरहवामा नेपाली फौजलाई ठूलो क्षति पुर्याएको हमलामा अङ्ग्रेजतर्फ भएको क्षतिको रिपोर्ट तयार गरेका थिए। अहिले उनको कमानमा रहेको पोस्टमा भएको लडाइँबारे अर्का अफिसर स्मिथले तयार गरेको औपचारिक रिपोर्टले यसो भन्नु पर्यो। कमान्डर क्याप्टेन सिब्ली मारिएको शोकको घडीमा यो दुर्भाग्यपूर्ण घटनाको रिपोर्ट तयार गर्ने अप्रिय जिम्मेवारी मेरा काँधमा आएको छ। उज्यालो हुनुभन्दा आधा घण्टा जति पहिले नेपालीको एकदमै शक्तिशाली फौजले क्याप्टेन सिब्लीको नेतृत्वमा रहेको फौजमाथि चारैतिरबाट आक्रमण गर्यो। त्यति बेला त्यहाँ 210 जवान, 50 जना इरेगुलर घोडचढी सैनिक, 6 पाउन्डको गोला खाने एउटा र 1.5 पाउन्डको गोला खाने एउटा तोप थिए। हामीले पाएको जानकारी अनुसार खुकुरी र खुँडाले सुसज्जित बैरीका 5 बटालियन रेगुलर र असङ्ख्य इरेगुलर हमला गर्न आएका थिए। उनीहरूले हात्तीमाथि जन्जाल जडान गरेका थिए। सबैभन्दा पहिले उनीहरूले इरेगुलर घोडचढी सैनिक बसे पछाडिको भागमा गार्डमाथि हमला गरे। हामी सबै शस्त्रले सुसज्जित थियौँ र उनीहरूलाई जवाफी हमला गर्न तयार थियौँ। त्यस दिनको ड्युटी अफिसर भएकाले म अघिल्लो पङ्क्तिमा थिएँ। हमला थालेको केही मिनेटमा बैरीले हामीमाथि भीषण गोलाबारी गर्यो। यति नै बेला बैरीले हाम्रो दायाँ भागमा पनि हमला गर्यो। मैले क्याप्टेन सिब्लीलाई 1.5 पाउन्डको गोला खाने तोपबाट गोली हान्ने आदेश दिन अनुरोध गरेँ। उनले तुरन्तै आदेश दिए, तर हामीले यो तोप राम्ररी चलाउन सकेनौँ किनभने यसमा कार्ट्रिज ठुला थिए। तिनलाई भित्र पठाउन धेरै अप्ठ्यारो पर्यो। केही राउन्ड गोली चलाएपछि यसलाई जन्जालको गोलीले होला थालिदियो। यस्तैमा क्याप्टेन सिब्ली एडभान्स गार्डमा आए। मेन बडीबाट फर्कँदा उनको खुट्टामा घाउ लाग्यो। केही मिनेटपछि मेन बडीबाट एकजना सिपाहीले क्याप्टेनको छातीमा गम्भीर चोट लागेको बताए। उसले फौजको कमान गर्ने जिम्मेवारी तिम्रो भयो भनी मलाई बतायो। त्यसपछि म एडभान्स गार्ड छाडेर मेन बडीमा आएँ। त्यसमा तीनतिरबाट हमला भएको रहेछ। पछाडिपट्टिबाट 6 पाउन्डका तोपका गोला आइरहेका थिए। बैरीको मुख्य निशाना त्यता भए जस्तो देखिन्थ्यो। एडभान्स गार्ड आफ्नो ठाउँमा बस्न नसकेर मेन बडीतिर आयो। मेन बडीमा गोलाकार बसेर हामीले 1 घन्टासम्म आफ्नो रक्षा गऱ्यौँ। हाम्रा सबै गोलीगट्टा सिद्धिए। सबै युरोपेली र बन्दुकधारी सिपाही या त मारिसकेका थिए या घाइते भएका थिए। म र लेफ्टिनेन्ट माथिसनले हाम्रो पोस्टको पछाडि रहेको ठाउँतिर भाग्नुपर्छ भन्ने ठान्यौँ। यति बेला मैले क्याप्टेन सिब्लीलाई हाम्रो यो योजनाबारे बताएँ र उनको कम्पनीका 4 ग्रेनेडवालालाई सिब्लीलाई काँधमा बोकेर अघि बढ्न आदेश दिएँ। हामी बाहिर निस्कँदा त्यहाँ बैरी धुइरिएका रहेछन्। त्यहाँबाट उम्कने आश मरेपछि हामी बाँचेका जति सबै हाम्रो पोस्टको दाहिनेतिरको नालामा निस्क्यौँ। नाला तर्न सकिँदैन थियो। केही बैरीले हामीलाई पछाडिबाट खेदे। 1.5 किलोमिटरभन्दा अलि टाढा आइपुगेपछि हामीलाई गुहार दिन आएका मेजर ग्रिनस्ट्रिटको फौजसँग भेट भयो। यो टोली आउन लागेको खबर सिब्लीलाई पहिल्यै पठाइएको थियो, तर हमला होला भन्ने डर नभएकाले उनले यो टोलीलाई छिटो आउनु अथवा बिस्तारै आउनु केही पनि भनेका थिएनन्। हाम्रा कति सिपाही मरे भनेर म अहिले भन्न सक्दिनँ, तर मेरा अनुमानमा हाम्रो 3/4 भन्दा बढी फौजको क्षति भयो। पछि थाहा भयो त्यस दिन अङ्ग्रेजका 122 जना सिपाही मारिए, 186 जना घाइते भएर 73 जना बेपत्ता भए। त्यस हमलामा उनीहरूका 32 जना घोडचढी पनि मारिए। नेपाली फौजले पर्सामा अङ्ग्रेजका 12 जना गोरा र 1161 तिलङ्गा गरी 1173 जना मारिएको ठानेको थियो। समनपुरमा गोरा 6 जना र तिलङ्गा 351 जना गरी 357 जनाको ज्यान गएको विश्वास नेपालीले गरेका थिए। पर्सामा 44 जना नेपाली सैनिकको ज्यान गयो भने 147 जना घाइते भए। पर्सा र समनपुर हमलाबाट नेपालले अङ्ग्रेजका 3वटा तोप, 297वटा बन्दुक, 6वटा दूरबीन, 2227 पत्थर, 704 गोली, 1892 गट्ठा, 4वटा बाँसुरी, 4वटा तमोर, 4वटा हात्ती र 2वटा ऊँट हात पार्यो। पर्सामा पाइएका मध्ये ठूलो तोप चुरेमा राख्न पठाइयो। लुटेका नगदी, जिन्सी, घोडा जस जसले लुटेको थियो उसैलाई दियो। पर्सा र समनपुर जितेको खुसखबरी गढ गौडाका भारदार र सिपाहीलाई पठाइयो। यो जितको खबरले अन्तका नेपाली सैनिक तथा भारदारहरूको मनोबल यसरी बढायो। चिठी बाँची सुन्या बित्तिकै मनमा बहुतै हर्क भयो। अहमत्याइ गरी आयाको बैरी थियो, कटाइ पाएछ, बढिया भएछ। अङ्ग्रेजलाई पनि यस घटनाले साह्रै अत्याएको थियो। यी दुई पोस्टमा भीषण हमला भएको खबर पाएपछि मार्लीले बाह्रगढीलाई सुदृढ बनाए। यस्तैमा नेपालीले फेरि हमला गर्न लागेका छन् भन्ने खबर आएपछि अरू 4 कम्पनी उनले त्यता पठाए। हमला भएको चौथो दिन अङ्ग्रेजले फेला परेका आफ्ना घाइते र लास बटुलेर लगे।
तिनमा क्याप्टेन सिब्ली, युरोपेली तोपखानाका 6 मध्ये 4 जना र क्रिस्चियन ड्रमरका लास पनि थिए। यस काममा नेपालीले बाधा पारेनन्। उनीहरूको अन्त्येष्टि सैनिक सम्मानका साथ गरियो। नेपालीका डरले गर्दा अन्त्येष्टिमा बन्दुकको सलामी दिन भने उनीहरू डराए। गोन नदी छेउछाउ धेरै बैरी देखिएको रिपोर्ट पाएकाले मार्ली आफै गोन नदीको किनारतिर गए। अङ्ग्रेजले त्यहाँ ब्याटरिङ ट्रेन र लाइट ट्रेन राख्यो। यस काममा पनि नेपालीले उनीहरूलाई केही बाधा पारेनन्। हाम्रो हारको एउटै मात्र कारण शत्रु धेरै हुनु हो। नराम्रो हार खाएको 4 दिनपछि मार्लीले यसो भनेर चित्त बुझाए। पुस 25 गते मार्लीले आफ्नो क्याम्प पर्साभन्दा 2.5 किलोमिटर दक्षिणमा राखे। त्यहाँ बैरीको थप फौज उत्साहका साथ पश्चिम लागिरहेको खबर पाए। उनले सुने नेपालीहरू बेतिया र अङ्ग्रेजको डिपो डढाउन र ध्वस्त पार्न प्रतिबद्ध छन्। उता अङ्ग्रेजको फौजमा भने हडबडी भएको थियो। हिन्दुस्तानी सिपाहीमा असन्तुष्टि बढेको थियो। उनीहरू भाग्ने अवस्थासम्म पुगेका थिए, तर पछि कसोकसो उनीहरूलाई थामथुम पारियो। फौजका कमान्डर मेजर जनरल मार्ली यसबाट आत्तिएर उनले सारन, तिरहुत र छिमेकी जिल्लाका बासिन्दालाई अङ्ग्रेज सेवामा आऊ भनेर घोषणा गर्न लगाउनुपर्छ भनी ब्राट्सलाई सल्लाह दिए। बेतियाका राजाले कम्तीमा 800 मानिस पठाउने वचन दिए। ब्राट्सले मराठा राजा अमृत रावसँग उनका 300वटा घोडा मागे। अङ्ग्रेजका विचारमा पर्सामा जङ्गल घना थियो। त्यहाँ बैरी अपरझट जङ्गलभित्र पस्न सक्थे। तराईका बासिन्दा डराएका थिए। यो अवस्थाले गर्दा अङ्ग्रेजको हौसला बढ्न पाएको थिएन। गाउँलेहरू गाउँ छाडेर अन्नपात लिएर जङ्गल पसेका थिए। गाउँलेले अङ्ग्रेजबारे सही जानकारी बैरीलाई दिने गरेका छन् भन्ने उनीहरूलाई लागेको थियो। यसलाई अङ्ग्रेजले सबभन्दा ठूलो समस्या ठानेका थिए। उनीहरू ससाना कुरामा चित्त बुझाएर बसेका थिए। बैरीले बाह्रगढीमा समेत हमला गर्ने कोसिस गर्दा पनि हामीले उनीहरूको प्रयास सफल हुन दिएका छैनौँ। उनीहरूको चित्त बुझाउने अर्को बाटो यस्तो थियो। अहिले यसरी आत्तिएको मार्लीको फौजलाई 2 महिना पहिले कार्तिक 23 गते मकवानपुर र हरिहरपुर गढी ध्वस्त पारेर काठमाडौँ कब्जा गर्न अघि बढ्नु भनी आदेश दिइएको थियो। मार्लीले चुरेभन्दा तल मैदानमा यस्तो अवस्था भोग्नु पर्ला भनेर सोचिएको थिएन। नेपालसँगको लडाइँमा मार्लीको फौजले गर्नुपर्ने काम अरू ठाउँमा खटिएको फौजले गर्नुपर्ने कामभन्दा कता हो कता महत्त्वपूर्ण थियो। फागनले उनलाई यो जिम्मेवारी दिँदा लेखेका थिए, तिमीलाई सुम्पिएको काम विशेष रूपले महत्त्वपूर्ण छ। एसियामा फैलिएको हाम्रो देशको ख्याति कायम राख्न, हाम्रो विशाल साम्राज्यको सुरक्षा गर्न र भविष्यमा यस्तो लडाइँ नहोस् भन्नका लागि तिमीले छिटो र सफलतापूर्वक यो काम गर्नुपर्छ। यस काममा तिमीले जति महत्त्वपूर्ण योगदान दिन सक्छौ त्यति अरूले दिन सक्दैन। तिम्रो कमानमा भएको डिभिजनलाई सुसज्जित बनाउन चाहिने हात हतियार र अन्य सामान बडो दुःखले जुटाइएको छ। यसो गर्दा राज्यलाई ठूलो भार परेको छ। यति सुसज्जित डिभिजनका सबैभन्दा माथिल्लो तहका कमान्डर यति बेला थकित र कमजोर भएका थिए। उनलाई लाग्यो नारायणी र बागमतीका बीचको तराईलाई सुरक्षा दिन, बेतियाको ठूलो डिपोको रक्षा गर्न, हेटौँडा, मकवानपुर र हरिहरपुरमा यस्तै डिपो स्थापना गर्न अनि बेतियाबाट हेटौँडा, मकवानपुर र हरिहरपुरमा सुरक्षित तरिकाले रसद पानी र खजाना लैजान हामीसँग अहिले भएको बल पर्याप्त छैन। यस कामका लागि र हेटौँडा र मकवानपुरबाट काठमाडौँसँग सम्पर्क कायम गर्न दिनापुर डिभिजनमा अहिले भएको भन्दा धेरै ठूलो बल चाहिन्छ। अहिले बेतियाको रक्षा गर्ने काम सबैभन्दा महत्त्वपूर्ण छ। यस्ता बेलामा ब्राट्सले बाह्रगढीको जङ्गलको पारिपट्टि नेपालीको ठूलो फौज जम्मा हुँदैछ भन्ने खबर र नेपालीले अङ्ग्रेजलाई हमला गर्न दिएको धम्की पाए। बाह्रगढी बलियो बनाएकाले उनी अलि ढुक्क थिए, तर पनि 2 महिना पहिले बागमती पश्चिमको सबै तराई आफ्नो अधीनमा आयो। त्यहाँका रैतीले हाम्रो शासन स्वीकार गरे भनेर दङ्ग परेका ब्राट्सलाई अहिले यस्तो डर लागेको थियो। बाह्रगढी नेपालीले लिए भने मार्लीले कब्जा गरेको बाहेक चम्पारणको सबै तराई हाम्रो हातबाट गुम्छ। माघको पहिलो हप्ता अङ्ग्रेजले बाह्रभन्दा धेरै पूर्वमा रहेको निजाम तारा, हालको नेपालको पूर्वी सिमाना काकडभिट्टाभन्दा पूर्वमा बैरीको फौज धेरै मात्रामा बढेर 700 जवान भेला भएको खबर पाए। सरदार गजसिंहको कमानमा यसभन्दा ठूलो फौज चाँडै आउँदैछ भन्ने खबर पनि उनीहरूले सुने। त्यसपछि किशनगञ्जको फौजका कम्पनीलाई तयार राखेर आवश्यक परे तितलियाको स्टेसनमा पठाउन अनुरोध गरे। निजाम तारामा रहेको नेपाली फौजलाई तर्साउन एउटा कम्पनीलाई अरू कामबाट छुट्टी दिएर तितलियामा राखियो। त्यसलाई सिमानामा गस्ती गर्दै अघि बढ्न आदेश दिइयो। यस्तै जनकपुरतिरबाट पनि अङ्ग्रेजलाई अत्याउने खालका खबर उनीहरूले पाए। नेपाली फौजको 4 रेजिमेन्ट जनकपुर आइपुगेको खबर तिरहुतका जिल्ला मजिस्ट्रेटले सुने। तिरहुतमा आफ्ना एकजना पनि सिपाही नभएकाले आवश्यक सहयोग पठाइदिनु भनी उनले मार्लीसँग माघ 1 गते गुहार मागे। यसको 3 दिनपछि नेपाली फौजको 4 रेजिमेन्ट जनकपुर आइपुगेको बताउँदै उनले त्यहाँबाट सबैभन्दा नजिक रहेका मार्लीलाई सक्छौ भने फौजी सहयोग पठाऊ भनेर ताकिता गरे। त्यसको 2 दिनपछि सहयोग पठाइदेऊ भनी उनले मार्लीलाई फेरि अनुरोध गरे। मार्लीले आफ्नो फौज त्यता पठाएनन्। त्यसपछि मजिस्ट्रेटले दिनापुरमा रहेका कर्नेल ग्रेगरीसँग गुहार मागे। ग्रेगरीले पटनाको अस्थायी बटालियनका क्याप्टेन पिचलाई जतिसक्दो धेरै फौज भेला गरेर तुरन्तै मुजफ्फरपुर पठाउन आदेश दिए।
गङ्गापार रहेको फौजलाई पनि तुरन्तै हाजीपुरतिर मार्च गरेर पटनाबाट आएको फौजमा सामेल हुन आदेश दिए। उनी बाँकी फौज लिएर भोलिपल्टै हाजीपुर जाने भए। त्यतातिरको कम्पनीको भूभागको सुरक्षा गर्न सकेसम्म कोसिस गर्ने। क्याप्टेन कार्टरलाई पनि आफूसँग भएका दुई कम्पनी लिएर पटनामा गङ्गा तरेर हाजीपुर गई त्यहाँ आइपुगेको फौजमा सामेल हुन आदेश दिए। फौजी सामान बोक्न 100 जना भरिया र 200 जना कुल्ली पठाउन र फौजलाई चाहिने सहयोग पुर्याउने व्यवस्था गर्न तिरहुतका मजिस्ट्रेटलाई भने। मजिस्ट्रेटले दरोगा र थानेदारलाई फौजलाई सहयोग गर्न आदेश दिए। यति बेलासम्म 6000 जतिको नेपाली फौज जनकपुरबाट रूपैथागढीतर्फ लागेको र महोत्तरीका मानिस घर छोडेर दक्षिणतिर भागेको खबर पनि उनले पाए। त्यति बेला भरिया पाउन अङ्ग्रेजलाई सजिलो थिएन। ग्रेगरीका पठाएका 100 जना कुल्लीमध्ये 60 जना बाटैबाट भागे। उनीहरूलाई जबरजस्ती काममा लगाउँदा अप्ठ्यारो भएको थियो। ग्रेगरीले आफ्ना सिपाहीको ठूलो हिस्सा भरियाहरू सामान बाटैमा छाडेर नभागुन् भनी टहल गर्न लगाउनु परेको थियो। अङ्ग्रेज सैनिक र गैर सैनिक अधिकारीहरूले यसअघि बारा पर्सामा यति ठूलो नेपाली फौज छ भन्ने ठानेका रहेनछन् क्यारे। अब उनीहरू त्यतातिर कुन ठाउँमा कति नेपाली फौज छ भनी खोजी गर्न थाले। यसका लागि उनीहरूले आफूले बन्दी बनाएका चन्द्रशेखर उपाध्यायका नोकर लक्ष्यलाई नेपाल पठाए। लक्ष्य आफ्नो क्याम्पबाट पुस 27 गते हिँडे। रतनपुर सपही हुँदै बारागढीसम्म पुगेर पुस 29 गते अङ्ग्रेजको क्याम्प फर्किए। उनले अङ्ग्रेजलाई यस्तो विवरण दिए। रतनपुरमा रहेको फौज रेगुलर 2000 र इरेगुलर 3000। मुख्य व्यक्ति प्राण शाह, काजी दलबन्धन पाण्डे र कर्नेल रणवीर थापा, भीमसेनका भाइ क्याप्टेन सर्वजित थापा। सपहीमा रहेको फौज रेगुलर 2000 र इरेगुलर 3000। मुख्य शक्ति सरदार बखत सिंह र सरदार भैरव सिंह, क्याप्टेन प्रसाद सिंह कोकिल खवास अर्थात् तोपखाना प्रमुख। सिमरा बासामा रहेको फौज रेगुलर 2000 र इरेगुलर 3000। मुख्य व्यक्ति शमशेर राणा, क्याप्टेन वीरकेशर राणा। मुख्य व्यक्ति शमशेर राणा, क्याप्टेन वीरकेशर पाण्डे। भाटामा रहेको फौज रेगुलर 2000 र इरेगुलर 3000। मुख्य व्यक्ति इन्द्रवीर खत्री, दशरथ खत्रीका छोरा। यसबाहेक उनले थप खबर पनि दिए। बारा पर्सा पठाउन नेपालले 32 कम्पनी इरेगुलर तयार राखेको छ। यिनलाई एउटा पोस्ट र अर्को पोस्टमा बीचमा खटाइएको छ। बहुअर्वा, समनपुर र पर्सामा मारिएका मानिसका नाउँमा भर्ना गर्न थप मानिसलाई झारा लगाइएको थियो। समनपुर र पर्सामा नेपाली फौजका कति मारिए भन्ने बारेमा लक्ष्यलाई या त थाहा भएन या त उनले पठाउन चाहेन। उनले अङ्ग्रेजलाई बताए अनुसार समनपुरमा 2 जना सुबेदार र पर्सामा 1 जना हवलदार मारिए। यी लडाईँमा घाइते भएका 350 नेपाली सैनिकलाई काठमाडौँ पठाइएको अनि लक्ष्यले अङ्ग्रेजलाई बताए। समनपुर र पर्सामा 3 जना मात्र नेपाली मरे भन्ने कुरा साँचो थिएन। ती लडाईँमा यीभन्दा धेरै नेपाली मारिएका थिए। घाइतेलाई काठमाडौँ पठाएको कुरा भने सही थियो। पर्साको हमलापछि बन्दी बनाइएका अङ्ग्रेजका सिपाहीलाई नेपालीले नभएको कुरा गरेर तर्साए। उनीहरूले भने, नेपालले पहाडको फेदमा 18,000 सैनिक राखेको छ। काठमाडौँ र भीमसेन थापा आइपुग्ने बित्तिकै उनीहरूलाई मैदानमा खटाइन्छ। अङ्ग्रेजले पर्सामा आफूमाथि हमला गर्न जङ्गलमा रहेका सबै 12,000 फौज पठाएको हुन सक्ने अनुमान गरे। उनीहरूका विचारमा यी 12,000 फौज यसरी बाँडिएका थिए। रतनपुर मुख्यालयमा 4,000 सर्वजित काजीको नेतृत्व, समनपुरमा 4,000 शमशेर राणा र कोकिल खवासको नेतृत्व, पर्सामा 4,000। उनीहरूको अर्को अनुमानमा प्राण शाहसँग मुख्यालयमा 5,000, समनपुरमा 4,000, रतनपुरमा 3,000 र पश्चिमबाट आएका 1,000 गरी पर्सामा 13,000 नेपाली फौज थियो। पराजित, लज्जित, हताश र थकित भएका बेला अङ्ग्रेज फौजले आफ्नै कमान्डरलाई अर्को झट्का बेहोर्नु पर्यो। कमान्डरबाट अर्को झट्का बेहोर्नु पर्यो। फागुन 1 गते बिहान मेजर जनरल मार्ली आफ्नो क्याम्पमा भेटिएनन्। उनी किन र कता गए भन्ने कुराको भ्यौ कसैले पाएन। त्यसपछि मेजर जनरलभन्दा एक तहमुनिका कमान्डर लेफ्टिनेन्ट कर्नेल डिकले फौजको कमान सम्हाले। भएको के थियो भने मार्लीका कामबाट गभर्नर जनरल असन्तुष्ट थिए। उनलाई लागेको थियो मार्ली मुनिका सैन्य अधिकारीले बैरीको फौज कति थियो भन्ने बारे सही जानकारी पाएका थिए, तर मार्लीले बैरीको फौज कता हो, कता ठुलो छ भनी उनीहरूलाई तर्साएका थिए। गभर्नर जनरलका विचारमा मार्लीले आफूभन्दा माथिको आदेश उल्लङ्घन गरेर अक्षम्य काम गरेका थिए। उनले अपराधी ठहरिने हदसम्मको गैर जिम्मेवारी काम गरेका थिए। गभर्नर जेनरलले मार्लीका ठाउँमा मेजर जेनरल जर्ज वुडलाई नियुक्त गरेका थिए। आफ्नो कार्यभार वुडलाई हस्तान्तरण गर्न मार्लीलाई आदेश दिएका थिए। आफ्नो बेइज्जती गरेको ठानेर मार्लीको शिर निहुरिएको थियो। त्यसैले उनले जर्ज वुड आउन्जेल नपर्खने विचार गरे। बरु उनलाई बेटियामा भेटेर आफ्नो कार्यभार सुम्पने विचार गरेर माघ 29 गते राति उनी चुपचाप क्याम्पबाट निस्केका थिए। मार्लीका ठाउँमा खटिएका मेजर जनरल जर्ज वुडको डिभिजनका हिन्दुस्तानी फौजा नारायणीदेखि कोशीसम्मको अङ्ग्रेजको उत्तरी सिमाना राखिएछ। त्यसो गर्दा सारन, तिरहुत र तराईको सुरक्षा हुन्छ र नेपालमाथि हमला गर्न अनुकूल समय आउनासाथ फौज खटाउन सकिन्छ भन्ने अङ्ग्रेजलाई लागेको थियो। युरोपेली फौज र आर्टिलरीलाई स्थायी ब्यारेकमा राखियो। तत्काल नचाहिने फौजलाई बिदा दियो। बुटोल हान्न गएको मेजर जेनरल जोन सलिभन वुडको नेतृत्वको फौजमा धेरै सैन्यकर्मी रहेछ। फौजका धेरै सैनिक बिरामी परे। उनको फौजलाई बुटोलबाट फिर्ता बोलाएको र गोरखपुर समेतको सुरक्षा हुने गरी राखियो। थोरै ठाउँमा बाहेक सन् 1814को अन्त्य र 1815को सुरुवात अङ्ग्रेजका लागि शुभ भएन। झाम्टामा मार्टिन्डेलले, बुटोलमा वुडले र पर्सामा मार्लेले नेतृत्व गरेको फौजको असफलताले अङ्ग्रेजलाई धक्का पुर्यायो। हिन्दुस्तानमा रहेको अङ्ग्रेज नेतृत्वले यस्तो महसुस गर्यो। मेजर जनरल वुड र मार्लेको डिभिजनको हमलालाई नेपालीले सफलतापूर्वक प्रतिरोध गरेको र मेजर जनरल मार्टिन्डेलले नेतृत्व गरेको डिभिजनमा भएको दुर्दशा हाम्रा लागि ठूलो अफसोसको विषय हुनेछ। अघि अध्याय 7 को अन्तिममा झाम्टामा मार्टिन्डेल र काजी रन्जोर थापाले अर्को भयानक लडाईँको तयारी गरिरहेको कुरा बताइएको थियो। त्यतिन्जेलमा उता लडाईँ भइसक्यो होला। अर्को अध्यायमा त्यही लडाईँको बयान गरिएको छ।